अन्धकारमाथि उज्यालो, निराशामाथि आशा र अन्यायमाथि न्यायको विजयको प्रतीकको रूपमा हामीले तिहार पर्व मनाउने गर्छौँ। र यसैसँगै तिहार लागेसँगै यहाँ काठमाडौँ उपत्यकामा फुलहरूले र झिलिमिलीले सजिएको छ र विशेष गरी मखमली र सयपत्री फुल अहिले उत्कर्षमा पुगेको छ। यहाँ फुल व्यापारीहरू मक्ख परेका छन् भने कतिले महँगो भयो भनेर पनि भनिरहेका छन्। र यसै बीचमा हामी फुल व्यापारीहरूसँग तिहार कस्तो भइरहेको छ र कतिको व्यापार भइरहेको छ भन्ने बुझ्नका लागि हामी उनीहरूसँग प्रश्न गर्नेछौँ।
नमस्ते, मेरो नाम कुमार थापा मगर, मेरो ठेगाना भन्नुपर्दा धुनीबेसी 2 खत्री गाउँ।
हजुरको परिचय? अहिले तपाईँले तिहारको लागि सामानहरू बेचिरहनु भएको रहेछ, के के सामानहरू बेच्नु भइरह?
मैले अब जुन तिहारको लागि चाहिने सुन्तला, बिमिरो, भोगटे, मोयल, चाक्सीहरू बेचिरहेको छु।
कतिको बिक्री भइरहेको छ नि?
यसपालि जे होस् राम्रै बिक्री भइरहेछ।
पहिलाको तुलनामा भन्दा राम्रो भइरह वर्षको भन्दा?
पहिला वर्षको रेसियोमा जे होस् त्यति अब बिमिरोको भाउ चाहिँ अलिकति घटी भए पनि पोहोरको तुलनामा अलिक सन्तोषजनक व्यापार भइरहेको छ।
बिमिरोको भाउ चाहिँ किन घट्यो होला, के कारणले घट्यो?
खासै भन्नुपर्दा जति नै सस्तो भए पनि बढी ग्राहकलाई नचाहिने हुँदा र उत्पादनमा वृद्धि भएको हुनाले यसमा भाउ गिरावट आएको हुनसक्छ जस्तो मलाई।
भोगटेहरूको चाहिँ के छ अवस्था?
भोगटेको तुलनामा राम्रो भोगटे ठुलो भेट्न सहित भएको चाहिँ अलिकति मूल्य पाउँछ होइन, अलिकति सानो चाहिँ अलिक मूल्य कमै हुन्छ।
ग्राहकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहेका छन्, कतिको आउँछ ग्राहकहरू?
ग्राहकहरू राम्रै आउँछन्, राम्रो सामान ग्राहकको रोजाइमा चाहिँ राम्रो भोगटेलाई राम्रो बिँड भएको पात भएको भोगटे अहिलेसम्म भनौँ न ग्राहकको रोजाइमा परेको छ।
हजुरले फुल पनि बेच्नुहुन्छ कि?
फुल मेरो नभए पनि मेरो छिमेकीको बिक्री भइरहेको छ।
कतिको भइरह नि फुलको व्यापार?
फुलको व्यापार पोहोर परारको तुलनामा यसपालि धेरै नै राम्रो भएको छ।
किन त्यस्तो भयो होला?
उत्पादनमा तपाईँको सिजनभन्दा अलिकति अगावै हाम्रो चाडबाड परेको हुनाले तपाईँको फुल समयमा फुल्न नसकेको हुनाले र ग्राहकहरूलाई चाहिँ अब पुर्याउन नसकेको भनौँ न अभाव भएको हुनाले यसको मूल्यमा अलिक वृद्धि भएको हो।
यो यसको मुख्य कारण भनेको काठमाडौँ महानगरले विदेशबाट ल्याएको फुल बेच्न नदिने, नेपालमै उत्पादन भएको फुल बेच्न दिने भएर पनि हो कि?
सबैभन्दा पहिला त बालेन शाहलाई धन्यवाद दिन चाहन्छु होइन। उहाँले नै जुन परार 80 सालको फुल फ्यालेको देखेर उहाँले सहन नसकेर अब यो गऱ्यो भने नेपालीले किसानले मूल्य पाउँछ भन्ने होइन सोच राखेर नै गर्नुभएको थियो। जुन सोच अनुसार अहिले नेपाली फुल किसानहरूले आफ्नो मूल्य लिइरहेका छन्।
भनेपछि फुलमा चाहिँ अलिकता फाइदा भयो।
फुल लगाउने कृषकहरू त अहिले धेरै नै अडचन भएको छैन।
तपाईँले चाहिँ तिहारको लागि कसरी तयारी गरिरहनु भएको छ? अहिले बेच्दै हुनुहुन्छ, आज लक्ष्मी पूजा पनि हो होइन, मनाउनुहुन्छ कि हुँदैन तिहार?
ए तिहारमा मनाइन्छ, अब यतै रुममा मनाइन्छ, घर चाहिँ भोलि मात्रै गइन्छ होइन। राजधानीबाट नजिक भएको हुनाले हामीले फुल हिजो ल्याएर यहाँ बिक्री गरेर फेरि बिहान तपाईँको 4 बजे किसान गएर फेरि नै अहिले यो फुल हामी यहाँ उपलब्ध गराइरहेका छौँ।
हजुरलाई तिहारको धेरै धेरै शुभकामना, धन्यवाद।
हस् त, हजुरहरूलाई पनि धन्यवाद।
नमस्ते,
हजुरको परिचय?
मेरो नाम निर्मला तामाङ।
हजुर, अहिले बेचिरहनु भएको रहेछ तिहारको लागि, कतिको बिक्री भइरहेको छ?
बिक्री त पोहोरको जस्तो त अहिले बिक्री भएको छैन होइन, पोहोरको तुलनामा अहिले त्यति बिक्री चाहिँ छैन।
भनेपछि यो वर्षको उत्पादन चाहिँ कस्तो रह्यो?
यसपालिको उत्पादन चाहिँ धेरै कम रहेको जस्तो लाग्यो मलाई। अम्बा चाहिँ अलिक बढी छ, अनि अब फुलहरू त त्यस्तै हो, सर्टेज धेरै सर्टेज छ।
हजुरले फुल पनि बेच्नु भएको छ?
बेच्यो
कस्तो कस्तो फुल बेच्नु भयो नि?
त्यही सयपत्री फुलहरू, मखमली चाहिँ होइन।
मखमली? हजुर, अहिले फुलहरूको कतिले फाइदा भइरहेको छ भनिरहेका छन्, तपाईँमा कस्तो रह्यो?
अलिअलि फाइदा भयो जे होस्।
किनभने काठमाडौँ महानगरले पनि चीन र भारत बाहिरबाट आएको फुल बेच्न नदिने भएर पनि हो कि? यो निर्णय तपाईँलाई कस्तो लाग्यो?
त्यो त सही नै लाग्यो, ठिकै लाग्यो होइन। अलिकति अब बाटोमा व्यापार गर्नु नदिएको चाहिँ अलिकति दुःख लाग्छ, त्यति हो।
बाटोमा बिक्री गर्न दिएन, के भन्न चाहनुहुन्छ त सरकारलाई भनेपछि?
अब सरकारलाई के भन्न चाहनु, अब जहाँ जताततै व्यापार गर्नु दिए पनि अलिकति व्यवस्थित गरेर होइन, समय तोकेर व्यापार गर्नु दियो भने चाहिँ अलिकति सरल हुन्छ कि भन्ने हाम्रो उ छ।
हजुर, पहिलाको तुलनामा अहिले फाइदा भएको छ कि घाटा भएको छ? हरेक कुरामा के छ?
ठिक ठिकै छ, ठिक ठिकै छ, पहिलाको जस्तो छैन अहिले चाहिँ अब अलिअलि।
तिहारको सामग्रीहरू चाहिँ अहिले भड्किलो एकदम महँगो भयो भनिरहेका छन्, के छ तपाईँको?
त्यो चाहिँ हो। तपाईँको अब पोहोर होइन मौसमहरू अब 150 रुपियाँ किलोमा बेच्न भ्याउँथ्यो भने यसपालि त्यहीँ नै 190 रुपियाँ किलो छ। अनि यहाँ अब 200 बेचिरहेको छु, 10 रुपियाँ खाएर होइन। अब यहाँ हामीलाई जे होस् खुद्रा व्यापारलाई चाहिँ अलिक गाह्रै छ।
हजुरले जति पनि बेचिरहनु भएको छ फलफुलदेखि लिएर फुलहरूदेखि लिएर, त्यो विदेशबाट आएका हुन् कि नेपालमै उत्पादन भएका हुन्?
नेपालमा उत्पादन भएका पनि छन् होइन, कोही चाहिँ इन्डियाबाट आएको पनि छन्।
के के
मौसम र सुन्तला।
हजुरले बिमिरो बेच्नु भएको छ कि?
बिमरो बेचेको छैन मैले।
ए भनेपछि यिनीहरू फलफुलहरूमा के भइरह, घाटा छ कि नाफा छ कि?
घाटा नाफा भनेको त उही हो, हेर्नु है, अब यो बिकेपछि मात्र थाहा हुन्छ, अहिले थाहा हुँदैन।
ग्राहकहरूले कस्तो विचार प्रतिक्रियाहरू दिइरहेका छन्, कतिको आइरहेका छ ग्राहक?
ग्राहक त अब आउनु त आउनुहुन्छ, उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने एकदम महँगो भयो, एकदम महँगो भयो भन्नुहुन्छ है। हामीले चाहिँ हाम्रो इच्छाले महँगो गरे त होइन, अब होलसेलमै अब त्यसरी महँगो गरेपछि त हामीले पनि गर्नुपर्ने हुन्छ। त्यही भएर अब अलिकति गाह्रै परिरहेको छ कि व्यापार।
महँगो किन भयो होला?
महँगो त अब खै किन भयो त्यो त मलाई पनि थाहा छैन।
मौसमले गरेर हो कि के गरेर?
त्यही होला। यसपालि तिहार धेरै अब चाँडै अगाडि भयो नि त, त्यही कारणले पनि अब फलफुलहरू उत्पादन हुन नसकेको जस्तो लाग्यो।
आज लक्ष्मी पूजा, तपाईँले तिहारको लागि के के तयार गरिरहनु भएको छ नि अन्त्यमा?
अब अन्तिममा त मैले त के गर्नु, हेर्नु यहीँ बसिरहेको छु अहिलेसम्म त। अब भरेसम्म पनि के हुन्छ थाहा छैन। अब व्यापार सेपार भयो भने भरे गइन्छ, नत्र यहीँ सुत्नुपर्छ यसरी। के गर्ने।
हस्, तपाईँलाई तिहारको धेरै धेरै शुभकामना, धन्यवाद।
हस् नमस्ते, तपाईँलाई पनि धन्यवाद।
नमस्कार,
तपाईँको परिचय?
परशुराम चौलागाई।
अहिले फुल बेचिरहनु भएको रहेछ, कतिको बिक्री भइरहेको छ, के छ?
अहिले वर्ष चाहिँ बिक्री अब किसानीले भने चाहिँ अब हामीले लगाएर दिएको पैसा पाउने हो। हेर्नुहोस्, अब हामीले उहाँबाट मोलेर ल्याइयो, मोलेर ल्याएपछि यहाँ अहिले चाहिँ अब व्यापारी जस्तोले गाउँबाट ल्याउने मान्छेलाई राम्रै फाइदा भएको छ। हजुर, अब यहाँ चाहिँ हजुरको चाहिँ अब बाहिरबाट चाहिँ आउँदाखेरि एक कुरो चाँडै तिहार भयो अहिले वर्ष। अब पोहोर त यिनताको दसैँ थियो नि त। अब अहिले चाहिँ के भयो भने हजुरको चाँडै चाहिँ फुल फुल्यो, के फुल फुलेन। हेर्नुहोस्, फुल नफुलेपछि चाहिँ अब भर्खर अब चाहिँ फुल फुल्ने बेलै भइरहेको छ, उहाँ फुल फुलेन। अनि यहाँ आउँदा चाहिँ के भने एक कुरो बाहिरबाट नै आएन। अहिले किसानीले चाहिँ राम्रो भाउ पाएका छन्।
भनेपछि काठमाडौँ महानगरले राम्रो निर्णय गरे हो, उहाँले चीन र भारतबाट आएको फुल बेच्न नदिँदा?
अब त्यो दिन चाहिँ हेर्नुहोस्, अब एउटा कुरो हिजोको दिनमा असन भेडासीमासम्म पसल उठायो हो। यहाँ चाहिँ के भने पैसा नउठाउने भनेको थियो, बिहान पैसा उठायो। यहाँ हामीलाई अस्ति आएर के भनेको थियो, यहाँ पैसा नदिनुहोस्, तपाईँहरूले दिन पनि पर्दैन, आफ्नो चाहिँ सरसफाइ गरेर बस्नुहोस् भनेको थियो। अब आज बिहान चाहिँ फोहोर मैला भनेर यहाँ पैसा कोहीले 200 कोहीले 300 त्यो पैसा पनि दिनै पर्यो। अब बात अब हामी त गाउँले मान्छे, अब आएपछि अब पैसा न अब कहाँ जाने, खोज्न जाने नगरपालिका ए यसो भनेको छ उसो भनेको छ भन्न त मिलेन। नमिले चाहिँ कोहीले 200 कोहीले 300 यो आफ्नो माल अनुसारको पैसा पनि दिएर पठाइयो। अब अरू सुविधा त यहाँ पहिले पहिले बत्ती सत्ती हालिन्थ्यो, अहिले आएर बत्ती सत्ती हाल्ने ओर्ने सुविधा अब आफ्नो बचत आफूले गरेर बसेका छन्। हजुर,
पोहोरको तुलनामा भनेपछि फाइदा भयो कि घाटा भयो त?
अब फुल बेच्नेलाई चाहिँ फाइदै भयो। अब बिमिरा बेच्दा यो चाहिँ अब भोका चाहिँ पहिले पहिले बेच्दाखेरि चाहिँ राम्रै भएको थियो। अब हिजो एक दुई टिप ल्याउँदाखेरि चाहिँ अब डबल आयो नि त। अब म भएपछि त गाउँ गाउँ गएर चाहिँ एकवटा बोट चाँडै ल्याएँ नि त व्यापारीले। अब यी भोकाटी बेच्नेहरू चाहिँ अलिकति चाहिँ अहिले अलिकति घाटा परेको छ। अब हिजो अस्ति बेच्नेले चाहिँ राम्रो भयो, बिमिरामा चाहिँ घाटै पऱ्यो।
बिमिरामा किन घाटा भएछ पहिलाको तुलना?
बिमिरामा हजुरको चाहिँ के भयो भन्दा पहिला पहिला 5-7 जनालाई जानै पछि बिमिरा लिएर जान्थे। अब गाउँमा किसानीको चाहिँ नि किसान बढेर चाहिँ नि बिमिरा राम्रो चाहिँ फल थियो। अब अहिले आएर चाहिँ के हो भने हजुरको अब बिमिरा चाहिँ नि अहिले आएर चाहिँ नि उहाँ र बिमिरा धेरै आयो। यहाँ व्यापारमा गर्ने ठाउँमा चाहिँ नि हजुरको चाहिँ नि एउटाले चलाउने भए। अब पूजा गर्ने भनेको छ नि, अब हिजो अस्ति अब तपाईँ घरमा चाहिँ 5 बाई 6 भने पाँचैवटा चाहिन्थ्यो। पाँचै बाई चाहिँदाखेरि चाहिँ अब अनि भुसुन पूजा गोरु पूजालाई चाहिन्थ्यो, लक्ष्मी पूजालाई चाहिन्थ्यो। अब अहिले पूजा गर्ने चाहिँ अब अहिले यो पार्टी भन्छ, ऊ देउता भन्छ, ऊ हिन्दू भन्छ, यसो भनेको छ, उसो भनेको छ, त्यो भनेकोले अब अहिले आएर चाहिँ हजुरको पूजा गर्ने लोग्दो भने मान्छे 10वटा हुन्छ चाहिँ एउटाले चाहिँ चलाउनु भए। र अब अहिले यो बिमिरा कोही दिन हामीले यो बिमरा 25-50 रुपियाँ नि बेच्यौँ, अब आज आएर 20 रुपियाँ 10 रुपियाँ, हिजो 10 रुपियाँ नि बेचियो, 6 रुपियाँ नि बेचियो। अब यो त फाल्न पर्छ त हजुरलाई नै काम लाग्दैन, मलाई नै काम लाग्दैन। अब त्यो नलागेपछि अब यो त जसरी सिद्धाउनु पर्यो, बरु भोकरी खाना हुन्छ होइन। अब यो चिज त फालिदिने हो, तपाईँहरूले यो पूजा गरेर फालिदिने हो भएको, त्यो हिसाबले यसको चाहिँ भाउ बिक्री आएन।
भनेपछि बिमिरामा खासै नाफा भएन।
बिमरा त राम्रैसँग घाटै परेछ। अब यो बिमरा हामीले गाउँमा तिरेको छ 10 रुपियाँ तिरेको छ एकछिन मानौँ हो, यो ठुलोलाई चाहिँ 20 रुपियाँ तिरेको छ। त्यो बिमरा ल्याउँदा यहाँ अहिले 5 रुपियाँ, अब यो परिआयो भने हामी यो 5 रुपियाँले पनि पैसो त पार्न पऱ्यो नि। अब एक कप चिया खानालाई हजुरको चाहिँ 5वटा बिमरा बेच्नु पर्ने स्थिति बनायो हजुरको।
हजुर, बिमिरा मात्रै नभएर तपाईँले फुल पनि बेचिरहनु भएको रहेछ। कुन कुन फुल तपाईँले बेच्नु भएको?
फुलमा यो एउटा यो सयपत्री फुलमा चाहिँ राम्रो फाइदा भयो। अब यो फुल भने चाहिँ अब भाइलाई लाउने, अब आज 20 रुपियाँले ल्याएको छ भने हजुरको पर्सि चाहिँ आएर 40 रुपियाँ जाने भयो। अब यसलाई 500 त हजुर तिर्नुहुन्न नि होइन। यो नतिर्ने भए यो चाहिँ 20 रुपियाँ चाहिँ ल्याएको छ भने 25-30 रुपियाँ जाने राम्रै हो। अब भाइ पूजा गर्न लाउँछन्, अब होइन अब चलेन भने त अब अहिले राम्रो फुल चाहिँ सयपत्री फुलले चाहिँ भाउ राम्रो दियो।
तिहारको खर्च अलिकति भड्किलो भयो भनेर भनिरहेका छन्, के छ तपाईँको विचार?
खर्च अब चाहिँ यस्तो हो, अब यो लौतो पनि काम लाग्ने चिज छैन होइन। अब हजुरहरूले स्याउ लानुहुन्छ, सुन्तला लानुहुन्छ, भोकरे लानुहुन्छ, यो बिमरा लानुहुन्छ, यो फुल लाइन्छ। अब यो फुललाई चान्स पऱ्यो भने अब 25 रुपियाँ तिरिन्छ नि, 50 रुपियाँ तिरिन्छ, 100 रुपियाँ तिरिन्छ नि। यो तिर्दाखेरि भोलि चाहिँ यसको चाहिँ हजुरको यसको मान्यता चाहिँ एकछिनलाई चाहियो होइन। अब अहिले फेरि भाउ बिक्री के भने देश यस्तो छ, अब देश चाहिँ के भन्दा मानिसमा पैसो छैन। अब हेर्दा त मोटो घाटो ड्याममा हुनुहुन्छ, अब हेर्दा भित्र चाहिँ पैसो छैन, पैसो खर्च यसलाई कसरी गर्ने? अब मैले अहिले यो 20 रुपियाँ भनेको छु, हजुरले छान्नु भयो, यसरी छानेर हेर्नुहुन्छ तै पनि आउँछ। सस्तो भएपछि मान्छेको मान्यता आउँदैन, फालफुलको मान्यता आउँदैन। अब अहिले चाहिँ फुल चाहिँ भनेर चाहिँ जस्तो फुल पनि भाउ राम्रो आयो।
भनेपछि तपाईँले फुलमा चाहिँ फाइदा बटुल्नु भयो।
ल फुलमा चाहिँ अब हामीले चाहिँ यहीँ बसेर किनबेच गर्दा पनि 200-500 200-500 दाम एउटा मालामा खाइयो।
तपाईँको आफ्नै बारीको हो?
हजुर अब कोही आफ्नो बारीमा छ, कोही अब यो बहिनीको लैजा भनेको छ, को लैजा भने त उतारेर चाहिँ खेपेर भारी चाहिँ झ्याम्म बनाएर चाहिँ अब मसँग चाहिँ 100 माला छ भने अर्को चाहिँ 200 माला पनि किनेर ल्याइन्छ।
जस बाहिरबाट चाहिँ आएको फुल होइन,
बाहिरबाट आएको छैन। यो अहिले जति यहाँ मसँग भर्खर थियो, यहीँ अहिले यो फुलको बिउ चाहिँ नि 4000 चाहिँ नि पाउ पर्छ होइन। त्यो फुल लगाएर अहिले चाहिँ टनेलामा लगाएर किसानले त्यो निकालेका छन्। तैपनि राम्रोसँग यो फुल दिए भए बाहिरकै फुल नआए पनि यहाँ राम्रो चाहिँ पुग्ने रहेछ भन्ने कुरो थाहा भयो अहिलेबाट आएर।
बाहिरबाट फुल आउन नदिएर नेपालमा उत्पादन भएको फुल धेरै महँगो भयो होला।
अब त्यो कुरो एउटा बाहिरबाट फुल आउन दिएन अहिले। अनि एउटा कुरो के भयो भने यहाँ अहिले चाहिँ तिहार चाँडै भयो हजुरको, त्यो चाँडै चाहिँ तिहार भएकोले चाहिँ फुल फुल्न पाएन। अब पर्सि एकादशी फुल चाहिन्छ नि, त्यो बेलालाई फुल बिक्दैन। अब त्यो बेला अहिले 500 700 800 किलो भयो नि। अब त्यो पर्सि एकादशी फुल अब यो दिदीबहिनीहरूले ल्याउँछ नि, त्यो फुल चाहिँ हजुरको त्यो बेला चाहिँ 100 रुपियाँ किलो पनि जाँदैन। अब त्यस्तो भएको छ हजुर।
हस्, धन्यवाद। हजुरको नाम?
मेरो नाम धर्मबहादुर कुँवर।
हजुर, अहिले विशेष भाइटिकाको लागि बिमिरा बेचिरहनु भइरहेको छ, कस्तो बिक्री भइरहेको छ?
हल्का ठिकै ठिकै भइरहेछ, पोहोर परार फाल्न परेको थियो, अहिले चाहिँ फाल्न पर्दैन भन्ने कुरो छ।
पोहोर परार किन यस्तो भयो र अहिले चाहिँ कसरी बिक्री भइरहेको छ?
यसपालि कमी फले जस्तो छ बिमिरो।
हजुर, एउटाको कति हो रूपमा बेच्नुहुन्छ?
40-50।
भनेपछि पहिलाको तुलनामा पहिलाको वर्ष धेरै बिक्री भयो कि अहिलेको?
होइन, अहिले वर्ष चाहिँ बिक्री भयो, पहिला वर्ष चाहिँ त्यति बिक्री भएको थिएन।
मान्छेहरू ग्राहकहरू आउँछन्?
हल्का हल्का आइरहेछन्।
अहिले तिहारको खर्च अलिकति भड्किलो भइरहेको छ भनिरहेको छ, सबै कुरा महँगो भयो भनिरहेको छ, के भन्नुहुन्छ नि?
अब परिस्थितिले गर्दाखेरि फुल फुलेन अहिले। पहिला पहिला अलि अब पछाडि हुन्थ्यो, सबै फुल्थ्यो, अहिले फुल्नै भ्याएन, अनि त्यही कारणले महँगो भयो।
हजुर, बिमिरा मात्र बेच्नुहुन्छ कि फुल पनि बेच्नुहुन्छ नि?
फुल थियो अलिकति, बेचेर बिहानै बेचेर पठाइसक्यो।
ए, फुल बेचेर सकिसक्नु भयो?
धेरै थिएन, अलिकति आफ्नै बारीमा बेचिसक्यो।
सबै फुल बेच्नुभयो? यो फुल चाहिँ कहाँ उत्पादन भएको हो?
मेरो बारीमा।
आफ्नै बारीमा उत्पादन भएको। कसरी फुल उमार्नु भयो, कसरी फुल राम्रो पार्नु भयो?
अहिले अब त्यो यस्तै बारीमा बियाड राखियो वैशाखका, अनि जेठ अहिले चाहिँ तिहार अहिले चाँडै छ भने अहिले चाँडै रोपेको थियो, अनि फुल्न पुरा चाहिँ फुल्न भ्याएन, अब एकादशीलाई हुन्छ, फुल्या जति ल्याइयो, 25-30 हजारको बेच्यो।
हजुर, अहिले फुलको माग एकदम बढेसँगै कुन कुन फुल चाहिँ धेरै बिक्यो?
त्यो ठुल्ठुला फुल फुल्नै भ्याएन, त्यो सयपत्री भन्छ नि ठुल्ठुला हो, त्यो चाहिँ माग थियो, छैन,
हजुर, अहिले फुलको शुल्क चाहिँ एकदम धेरै भयो, एकदम महँगो भयो भनिरहेको छ, के के छ?
फुल्न भ्याएन। अनि त्यही भएर रोपाइ ढिला भयो। त्यस्तै दसैँ तिहार कहिले पर्छ भन्नेले चाहिँ अगाडि रोप्यो, अगाडि निक्ल्यो, अनि त्यो पछाडि पोहोर परार हिसाबले गर्दा फुल्नै भ्याएन। त्यही हो हजुर।
हस्, धन्यवाद।
नमस्ते, मेरो चाहिँ गोविन्द हमाल ठकुरी, धादिङ जिल्ला जीवनपुर धुनीबेसी नगरपालिका 3 आमघारी निवासी हो हजुर है।
हजुरको परिचय, नाम?
त्यहाँ पछिबाट अब हजुरहरूलाई के के बिन्ती चढाउनु पर्यो म अब केही जान्दिनँ, जान्ने सुन्ने हजुर।
तपाईँले अहिले भोगटे बेचिरहनु भएको रहेछ, कस्तो बिक्री भइरह? तिहार पनि आइरहेको छ।
ए तिहार पोहोरको भन्दा अलिकति भोकटेमा चाहिँ डाउन छ। पोहोर 250सम्ममा बेचेको थिएँ भने अहिले 100 रुपियाँदेखि लिएर 50, 25, 10 रुपियाँमा पनि दिएको छु होइन। आएका गाहकीहरूलाई सकेसम्म चित्त बुझाउला भनेर एउटा माध्यमको चाहिने सिलसिलामा हजुरहरूको भेटघाटमा भनौँ न आइरहेको छु। व्यवसाय मेरो नेपालको लागि मेरो लागि अति उत्तम, मेरो यहीँ नै अमेरिका, यहीँ नै जापान, यहीँ नै चाहिँ कोरिया, यहीँ नै चाहिँ सम्पूर्ण भइरहेछ है। एउटा गाई पनि पालेको छु हजुर, गाईको सेवामा है सदा सर्वदा मेरो निरन्तरता सङ्कल्प रहिरहोस्, कसैमा इलिगली काम गर्न नपरोस् भनेको छु। तर भगवान्ले गर दशा लागेको बेलामा गोडा भाँचिनु छ भने ठेस लाएर टर्छ भनेर भन्छन्। महादेवलाई पनि के अरे चाहिने शनि लागेको थियो अरे, कसरी लागिस् त मलाई, मैले यो संसार सृष्टि गरेँ भन्दाखेरि महादेवलाई चाहिने कसरी लाग्दो रहेछ, फलानु दिन फलानु बार फलानु तिथिमिति र चाहिने रीति सबमा हुन्छ भन्दाखेरि त्यो दिन चाहिँ महादेव गोबरभित्र जानुभएको थियो अरे। अनि मलाई कहाँ लागिस् त, म लुकिरहेको थिएँ, त्यही लुक्न पर्या भएर त हो नि हजुर। संसार हेर्दा हेर्दा किन लुक्नु भयो त?
नमस्ते, मेरो मनोहर शाह हो।
हजुरको नाम? हजुर, अहिले फुल बेच्दै आउनु भइरहेको रहेछ, कतिको बिक्री भयो नि?
बिक्री त ठिक ठिकै छ, तर सामानै नपाएको अवस्था छ अहिले। अर्को साल के भएको, अब त्यो इन्डियाबाट नआएको फुल हो कि के भएको त्यो त मैले बुझ्न सकेन। तर हामीले चाहिँ यहीँबाट लिएर यहीँ बेच्ने हो। यहीँबाट यहीँ बेच्दाखेरि अर्को साल यही फुल 500मा बेचेको, यसपालि यही फुल 2500 भइरहेछ, 2500मा बेचिरहेको छु। तर पनि फुल पाइरहेको छैन, फुल पनि छैन अहिले, सर्टेज भएको अवस्था छ अहिले।
त्यस्तो किन ह्वात्तै शुल्क बढेको होला?
यस्तो शुल्क बढ्नेलाई अब मलाई के लाग्छ, त्यो बोर्डरमा त्यो कडा गरेर हो कि बोर्डरमा छिर्न नदिएर त्यस्तो अनुभव लाग्छ मलाई। बोर्डरमा नछिर्ने दिएर फुलको भाउ बढेको हो। अब नेपालको हाम्रो यो सबै नेपालको फुलले यहाँ पुग्दैन, त्यसले गर्दा फेरि महँगो भएको हो।
हजुर, भनेपछि यो वर्षको उत्पादन कस्तो रह्यो?
यसबारको उत्पादन त ठिक ठिकै थियो, त अलिकति तपाईँको यो बिचमा बाढी पनि आएको थियो, बाढीले गर्दा पनि यो फुलहरू त खराब भयो नि त, त्यसले गर्दा पनि अहिले फुल सर्टेज भएको अवस्थामा यो चाहिँ अलिक फेरि यसपालि धेरै नै महँगो भएको हो। अब किन्नै नसक्ने गरी महँगो छ यसपालि त।
त्यही पनि मान्छेहरू आइरह।
मान्छे त आइरहेछ, लिइरहेछ। अब मान्छेहरू त चाहेको मान्छे त लिन्छ, अब मान्छेहरूलाई चाहिरहेको हुन्छ। अब पूजा गर्ने सामान हो, अब पूजा गर्ने सामान त मान्छे लिन्छ।
तपाईँले चाहिँ कस्तो कस्तो फुल बेच्दै आउनु भएको थियो?
अहिले फुल त मैले यही मात्रै बेचिरहेको छु, अरू त फुल बेचेको छैन, यो मात्रै फुल।
सबैभन्दा धेरै के कुन फुल बिक्रियो?
सबभन्दा फुल त यही बिक्री भइरहेछ। यो फुल अहिले हेर्नुभएछ नि, यो फुल सबभन्दा बढी अहिले यही बिक्री भइरहेछ।
पहिलाको वर्षको तुलनामा र अहिलेको वर्षमा केही फाइदा भयो कि घाटा भयो कि के छ?
फाइदा त पहिलाको तुलनामा फाइदा त अलिकति पहिलाभन्दा अलिकति ठिक छ, पहिलाभन्दा अलिकति बढी नै भन्नु पर्यो।
ग्राहकहरूले चाहिँ कस्तो प्रतिक्रिया दिइरहेका छन्?
अब ग्राहकहरूले त उहाँले भन्नुहुन्छ कि ए यसपालि त के हो यस्तो लास्टै महँगो भएर अचम्म परिरहेछ कि कस्टमरहरू त। अब अर्को साल 5000मा पाउने छ, अब यसपालि सोधै 25,000, 5 गुणा महँगो छ अब एकैचोटि। अनि ग्राहकहरूलाई त छक्क पर्छ, अनि फेरि घुम्छ, सबैतिर घुम्छ, अनि घुमेर फेरि लास्टमा फेरि लिन्छ।
हजुर, यो सबै मौसमको प्रभावले गर्दा हो कि?
मौसमले प्रभावले गर्दा पनि हो। अनि अहिले कति अलिकति तपाईँको अब त्यहाँ बोर्डर सोर्डरमा तनाव भएर पनि यसलाई नछिर्ने दिएर बाहिरबाट नआएर पनि यस्तो महँगो भएको अवस्था छ।
यो सबै काठमाडौँ महानगरले चीन र भारतबाट आउने फुल प्रतिबन्ध लगाएको थियो, बन्द गरेको थियो, नेपालमै उत्पादन हुने मात्र भनेको थियो, त्यस कारणले पनि होला।
कारणले हजुर हो, हजुर हजुर। अब यो कुरा पनि एउटा राम्रै हो भन्नु पर्यो, किनकि आफ्नै देशमा नेपालमा जब यो उत्पादन भइदियो भने त हाम्रो त यो नेपालको पैसा बाहिर जाँदैन नि त, यो त यहाँ भएको त झन् राम्रो नि, यो पनि राम्रै कुरो हो, नराम्रो होइन। तर फेरि यो महँगाइ बढी भयो, यसको अब के हुन्छ, यसको समाधान गर्नु पर्यो, उत्पादन गर्नु पर्यो, यो चाहिँ हुनु पर्यो के।
भनेपछि यो निर्णय तपाईँलाई कस्तो लाग्यो, राम्रो कि नराम्रो?
मलाई निर्णय त राम्रै लाग्यो, किनकि अब आफ्नो देशको भए त आफ्नो देशको झन् राम्रो छ होइन, आफ्नो आफ्नो देशको पैसा अरू देशमा किन जाओस्, यो झन् राम्रो लाग्यो। तर उत्पादन गर्नु पर्यो, अब नगरेर त महँगो भयो नि त, अब उत्पादन चाहिँ गर्नु पर्यो। अब जस्तो कि अब 500को फुललाई अब 2500 मान्छेलाई तिर्नु परिरहेछ जनताहरूलाई होइन, अब यही फुल 500 पाए पनि झन् राम्रो नि। त्यही त उत्पादन गर्नु पर्यो, निर्णय त राम्रै भन्नु पर्यो, किनकि अब बाहिरको फुल अब नेपालमा नआएको यो पनि राम्रै कुरो हो होइन, किन आफ्नो देशको पैसा आफ्नै देशमा रहेको राम्रो कुरो हो।
कतिले भनेका छन् यसपालिको तिहारको खर्च अलिकता भड्किलो भयो भनिरहेका छन्।
अलिकति त अब महँगाइ भयो भने त अब अटोमेटिक बढिहाल्छ नि, त्यो महँगो बढी भइसक्यो भने त अटोमेटिक त्यो बढिहाल्छ नि पैसा।
हजुर, अन्त्यमा तपाईँले तिहारको लागि कस्तो तयारी गर्नुभएको छ नि?
तयार त अहिले जे होस् कि ठिक ठिकै छ, ठिक ठिकै छ।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते, thank you. हजुर, उमेश महतो।
हजुर, यसपालि तिहारको लागि तपाईँले कस्तो तयारी गरिरहनु भएको छ?
तयारी त मेरो लागि त ठिकै भएछ यसपालि। फुल बेचियो, दुई चार पोका बेचियो हजुर। मान्छे ठिकै ठिकै आयो। अनि यति राति बिहान यति भिड थियो कि कुरै नगर्नु, फुल मारामार थियो। तर मान्छेले अब किन्ने नकिन्ने हतार हतारमा मान्छे 12 बजे राति पनि आयो। तर आउँदा फेरि फुल पाएन नि त। अब ठाउँ ठाउँमा मान्छेको फुल छैन। यहाँ बेच्दै बेच्दै अनि लास्टमा मान्छे छोपेर परि अरू ठाउँमा लग्यो, नारायण थान लग्यो, बुढालिन लग्यो, ठाउँ ठाउँमा पुऱ्यायो। तर महँगोले गर्दा हजुर यहाँ पनि मान्छे अब हतार हतारमा मान्छे पाउँदैन। सानो पोकाको ठुलो पोका बनाएर दियो।
भनेपछि यो वर्षको उत्पादन कस्तो रह्यो?
मलाई त ठिकै लाग्यो हजुर, राम्रै लाग्यो।
कुन कुन फुल चाहिँ बढी बेच्नुभयो तपाईँले?
फुल त हजुर यो गेन्दा फुल हो बढी गयो। गेन्दा फुलहरू यो त जीवनपुरको ठिकै भयो, ठिकै भयो।
हजुर, अनि त्यसपछि तपाईँले जति पनि बेच्नु भएको फुल नेपालमै उत्पादन भएको,
पहाडको फुल आएछ यसपालि, पहाडको फुल आएछ, इन्डियाको फुल आएन। पहाडको पनि आयो, कम आयो, तर महँगो भयो। अस्ति दसैँ तिहारमा अब तपाईँको त्यो दसैँमा त हिले दसैँ गयो पानीले, तपाईँको पानी परेर त बिजोगी भयो। अब उत्पादन त त्यही थियो, त्यो बेला पनि निकाल्थ्यो मान्छे पूजा गर्ने, त्यो बेला निकालेन, पानी परेर बिजोगी। अब तिहारको लागि अलि आएर त महँगै त्यही भएर अलि
त्यही भएर असर पर्यो?
असर पऱ्यो त छैन, तर कम भएर मान्छेले अलि भिडमा भिड बेचियो।
अघिल्लो वर्षको तुलनामा र यस वर्षको तुलनामा तपाईँले के फरक भेट्नुभयो व्यापारमा?
धेरैको फरक छ।
के के फरक?
परपरालको कुरामा तपाईँको अब यस्तै थियो, कम अलिअलि भयो, अलि धेरै त भएन। यसपालि त चहल पहल छ। तपाईँको यो घटनाले गर्दा मान्छे अलि कोही गाउँ गयो, कोही कता गयो, अलि न त अरू भिड हुन्थ्यो। मान्छे त ठिकै छ यसपालि, हेर्नु त धेरै त भन्न सकिँदैन, तर ठिकै भन्नु पर्यो। आन्दोलनले गर्दा मान्छेले घर घर पुग्यो, आफ्नो आफ्नो घर, ल के हो कसो हो यहाँ छोडेर ठाउँ ठाउँमा पुग्यो। यहाँ समस्या अहिलेसम्म ठिकै चलिरहेछ।
अरू बेलामा पनि यस्तै व्यापार हुन्थ्यो?
अरू बेलामा त हजुर त्यति त थिएन, यसपालिको चहल पहल अहिले रमाइलो भइरहेछ। यही चाहिन्छ मलाई रमाइलो।
तपाईँले जुन बेच्नु भएको फुल आफैले रोपेको हो कि होइन?
म किनेर ल्याएको, म त कपडा बेच्ने हो, कपडा व्यापार व्यवसायीसँग हो। तर अब व्यापार हो, अब दुई दिन नबेचेर फुलै किनेर बेच्यो, कपडा पनि बिक्यो हजुर दसैँमा। दसैँ त हिले दसैँ दुई दिन गयो, तिहारमा त मजाले बिक्यो कपडा हजुर।
हजुर, भनेपछि तपाईँ मात्र नभएर अरूहरूको बजारको अवस्था कस्तो रहेको छ?
ठिकै छ हजुर, अहिले ठिकै ठिकै गइरहेछ। कोही कोही मान्छे भन्छ कि परपुरालको ल्याएको यतिकै 10 गाडी ल्यायो, फोकटै फाल्यो, बिकेन, यत्रो घाटा भयो यसपालि, महँगो त अब नगर्ने त परपुरालको कुरामा त यसपालि त उठाउनु परेको नि। यसपालि अहिले यस्तो उठिरहेछ।
तर कतिले भनेका छन् तिहारको खर्च अलिक भड्किलो भयो, धेरै लियो भनेर भनिरहेका छन्, तपाईँ के भन्नुहुन्छ?
भन्नेलाई त हजुर तिहारमा खर्च नहुने त कहिले खर्च हुने? खर्च त तिहारकै त हो, वर्ष दिनको पर्व हो। 5000को सट्टामा 10,000 होस् न, मान्छे जुगा खेलेर 2 लाख हारिदिन्छ, भोलि बिहान चिया खाने पैसा हुँदैन, छैन नि त। तर कोसँग माग्न जाने? तर आफू जतन गर्नु पऱ्यो। 150 बरु खेल्दै नखेल्ने राख्ने, भोलि चिया के अरू पनि खाने सकिन्छ। कुरो त्यही त हो नि।
भनेपछि अन्त्यमा तपाईँले तिहार कसरी मनाउनुहुन्छ अनि के के सपिङ सुरु भयो तपाईँको?
अब सपिङ सबै बिहानैदेखि मैले किनेर लग्यो, पानको पात, मिठाई, कपी, फलफुल लगिरहेको बिहानैदेखि चहलपहलमै छु।
हस्, धन्यवाद। नमस्ते,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम राममाया तामाङ।
अहिले फुल उनिरहनु भएको छ, के छ व्यापार, कस्तो बिक्री भइरहेको छ?
पोहोरभन्दा यसपालि बिक्री भइरहेछ। हजुर।
अहिले चाहिँ कुन फुल चाहिँ बढी बिक्री भइरहेको छ नि?
यो सयपत्री फुल।
अनि मखमली हजुरले बेच्नुहुन्छ कि
नै आज छैन।
सयपत्री मात्र?
भनेपछि हजुरले कस्तो तयारी गरिरहनु भएको छ? तिहार लाग्दैछ,
ए माला उन्ने बेच्ने गरिरहेछौँ।
ग्राहकहरूले कस्तो भनिरहेका छन्, कस्तो प्रतिक्रिया दिइरहेका छन्?
यसपालि त कति सुन भन्दा नि महँगो भनिरहनु भएको छ।
यो वर्षको उत्पादन चाहिँ कतिको लाग्यो? पहिलाको वर्षको तुलनामा फाइदा भयो कि घाटा?
पहिलाको वर्षमा भन्दा यसपालि चाहिँ अलिक फाइदै भएको छ। पोहोर पनि फाइदै भएको थियो।
अनि त्यसपछि अहिलेको बजारमा मूल्य कस्तो छ अघिल्लो वर्षको तुलनामा?
म यसपालि महँगै भएको।
मौसमले केही प्रभाव पारेको छ फुलमा?
त्यही पारेको कारणले नै हो महँगो त्यो भएको अहिले चाहिँ। अनि एकदम पानी परेको थियो नि त दसैँको बेला, अनि त्यही बेला धेरै अनि फुलहरूले नौसने भयो, त्यही भएर नि महँगो भयो।
हजुर, यो तपाईँले उनिरहेको फुल चाहिँ नेपालमै उत्पादन भएको हो कि विदेशबाट आएको हो नि?
नेपालमै उपद्रव आफैले गरेको हो।
हजुरले गर्नुभयो?
हजुर।
भनेपछि यो फुल राम्रोसँग फुलाउनु भएको रहेछ। के के गर्नुभयो रोप्दाखेरि?
रोप्दाखेरि पहिला रोप्ने, अनि पहिला बिरुवा उमार्ने, अनि रोप्ने, त्यसपछि मलजल हालेर अनि अहिले फलाएको।
हस्, धन्यवाद। फुलको रौनकसँगै राजधानी काठमाडौँ अहिले रङ्गीचङ्गी भएको छ। लक्ष्मी पूजादेखि भाइटिकासम्म बिक्ने यी फुलहरूले गर्दा हरेकको घर घरमा उमङ्ग छरिएको छ र साथसाथै फुल व्यवसायी र किन्ने मान्छेहरूको फुल जसरी उनीहरूको अनुहारमा पनि फुलिरहेका छन् भन्ने कुरा त यहाँको व्यस्त बजारले नै पुष्टि गर्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथ कबिना बलामी, काठमाडौँ।